विवेक भने थाहा छ? हालेलुया। विवेक भनेको चाहिँ के हो भने परमेश्वरले मानिसहरूभित्र हालिदिनु भएको असल र खराबको ज्ञानलाई चाहिँ विवेक भन्छ कि। सबैले भन्नुहोस्, विवेक भनेको परमेश्वरले मानिसहरूभित्र हालिदिनु भएको असल र खराबको ज्ञानलाई विवेक भनिन्छ। हालेलुया। अब मानिस के प्राणी हो भन्नुहोस् त? विवेकशील प्राणी हो। हामीलाई अहिले घाम लागेको छ भन्ने कुरा थाहा छ है। एकैछिन पानी पऱ्यो भने हामीलाई पानी परेको पनि थाहा हुन्छ। हामीलाई हरेक कुरा के हुन्छ, अनुभव हुन्छ के। हामीलाई राम्रो पनि थाहा छ, नराम्रो पनि थाहा छ। त्यस कारणले गर्दा मान्छे के हो भन्नुहोस् त? विवेकशील प्राणी हो। तर एउटा जनावरलाई चाहिँ, जनावर एउटा विवेकशील प्राणी होइन। कुरा बुझ्नुहुन्छ? जनावर के होइन? विवेकशील प्राणी होइन। तर मान्छे के हो? विवेकशील प्राणी। जब मान्छेले विवेक गुमायो, मान्छेलाई के भन्छ? जनावर भन्छ। हो कि होइन भन्नुहोस् त? मान्छेले विवेक गुमायो भने के भन्छ भन्नुहोस् त? यो जनावर भन्छ, होइन? त्यस कारणले गर्दा यो विवेकको विषयमा आज हामी थाहा पाउनेछौँ है त। हालेलुया। त विवेक भनेको चाहिँ के रहेछ भने विवेक हो। हामी हेरौँ हितोपदेश 20 अध्यायको 27 पदलाई हामी हेरौँ। हितोपदेश 20 अध्यायको 27 पद। तपाईँसँग बाइबल छ, निकाल्नुहोस्। हितोपदेश 20 अध्यायको 27 पद। हितोपदेश 20 अध्यायको 27 पदलाई निकाल्नुहोस्। यहाँ यसरी लेखेको छ, परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यतालाई खोजी निकाल्छ। हालेलुया। के भनेको छ यहाँ? परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यतालाई खोजी निकाल्छ। यहाँनिर परमप्रभुको दियो भन्नाले के हो भन्दाखेरि चाहिँ परमेश्वरको प्रकाश भनेको हो। परमप्रभुको दियो भन्नुको अर्थ के हो भने परमेश्वरको के भन्नुहोस् त? प्रकाश। अनि जो चाहिँ भित्री रूपमा प्रस्तुत गरिएको छ, भित्री रूपमा प्रस्तुत गरिएको, जसले चाहिँ मान्छेभित्रको मानिसको आत्मा र भित्री मनुष्यतालाई खोजी गर्छ। अनि यसको अर्थ के हो भन्दाखेरि जब परमप्रभुको दिव्य मार्गदर्शन र प्रकाश मानिसको जीवनमा प्रवेश गर्छ, तब त्यो व्यक्तिको गहिरो अस्तित्व, उसको वास्तविक भावनात्मक र मानसिक अवस्थालाई प्रकट गर्छ। हालेलुया। यहाँनिर परमप्रभुको दियो भनेको के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको प्रकाश, जसले चाहिँ मान्छेभित्रको अस्तित्वलाई अनि मान्छेभित्रको दिव्य परमेश्वरको दिव्य मार्गदर्शनलाई, अनि अर्को कुरा व्यक्तिको गहिरो अस्तित्वको र वास्तविक भावनाहरू र मानसिक अवस्थालाई प्रकट गर्छ। भनेको चाहिँ के हो भने दियोको काम तपाईँलाई थाहा छ, प्राय दियो तपाईँले देख्नु भएको छ नि, प्राय अन्य जातिहरूको पनि प्राय मन्दिरमा त्यही कुरा प्रयोग गरिन्छ। दियोमा के हुन्छ भन्नुहोस् त? तेल हुन्छ, त्यसपछि त्यसमा एउटा के बालिन्छ भन्नुहोस् त? के बालिन्छ? सलेदो बालिन्छ। त्यो बालिसकेपछि त्यो दियोको काम के हुन्छ भन्नुहोस् त? उज्यालो दिन्छ, हो कि होइन? दियोको काम के हुन्छ? उज्यालो दिन्छ। अनि परम प्रभुको दियोले पनि हामी मानिसभित्रको भावनाहरू, विचारहरूलाई प्रकट गर्ने काम गर्छ, सबै कुरा छर्लङ्ग देखाउने काम गर्छ। हालेलुया। अनि सबै कुरा प्रकट गर्छ। अनि अस्तित्वको कुराहरू, मान्छेको भावनाहरू, विचारहरू सबै कुरा चाहिँ त्यसले प्रकट गर्छ। त्यसकारण मान्छेमा एउटा के छ? भावनाहरू पनि छ। मान्छेमा के छ भन्नुहोस् त? विभिन्न प्रकारका सोच विचारहरू छ। त्यस कारणले गर्दा मान्छे के हो? तर यो भावना, यो फिलिङ, यो इमोसनको कुरा याद राख्नुहोस्, प्राय जनावरहरूमा हुँदैन। किन हुँदैन भन्दाखेरि जनावरहरू विवेकशील प्राणी होइन, तर परमेश्वरले मान्छेलाई मात्र यस्तो प्राणी बनाउनु भयो जसलाई चाहिँ विवेकशील प्राणी बनाउनु भयो। आमेन।
आमेन।
त्यस कारण त परमेश्वरको दियोले चाहिँ हाम्रो भित्री भावना, हामीलाई कसैले केही बोल्यो भने हाम्रो चित्त दुख्छ दुख्दैन? दुख्छ नि, होइन?
अनि हामीलाई कसैले राम्रो अलिकता कुरा भने हामीलाई खुसी लाग्छ, लाग्दैन? लाग्छ। किन भन्दाखेरि हामीले दुवै कुरा थाहा छ। त्यस कारणले गर्दा यसले चाहिँ यो कुरा परमेश्वरको दियो, परमेश्वरको प्रकाशले हाम्रो भित्र सबै कुरा प्रकट गर्नुभएको छ। हालेलुया। त्यस कारणले गर्दा मान्छेलाई चाहिँ परमेश्वरले चाहिँ विवेकशील प्राणी बनाउनु भयो, जसले चाहिँ हाम्रा भावनाहरू, मानसिक अवस्था सबै कुरा चाहिँ के गरेको छ? प्रकट गरेको छ। केले? परमप्रभुको दियो प्रकाश। प्रकाशको अर्थ सबै कुरालाई छर्लङ्ग देखाउने, त्यहाँ केही पनि लुक्दैन, छर्लङ्गै हुन्छ। तपाईँले यहाँ बत्ती निभाइदिनुहोस्, रातिको समयमा पुरै अन्धकार, तर बत्ती बालिहाल्यो भने के हुन्छ? सबै उज्यालो हुन्छ। त्यसै गरी परमेश्वरको प्रकाशले पनि हाम्रो जीवनमा हाम्रो भित्र कुरा सबै कुरा प्रकट गरिदिन्छ क्या। तपाईँलाई थाहा छ, यद्यपि परमेश्वरलाई नचिन्दाखेरि पनि मानिसहरू, उदाहरण कोही मान्छे गलत काम गरिरहेछ भने, एउटा जस्तो उदाहरणको लागि कोही मान्छेले कुनै गलत काम गर्दैछ, रक्सी खाँदैछ, चुरोट खाँदैछ, अथवा ऊ प्रभुलाई नचिनेकै व्यक्तिहरू गलत काम गर्दैछ भने एउटा मनले के भन्छ? यो कुरा गलत हो, गलत हो, गलत हो, गलत हो, नगर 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 भन्छ। एउटाले होइन गर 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 भन्छ। किन? असल र खराब दुवै छ नि, कुरा बुझ्दैन नि। किनकि परमेश्वरको आत्माले पनि त्यो प्रकार काम गरिरहेको छ नि, अर्को कुरा दुष्ट आत्माले पनि एक प्रकारले चाहिँ त्यो एक प्रकार प्रेरणा गरिराखेको छ। तर हामीले कसको कुरा सुन्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। त्यस कारणले गर्दाखेरि चाहिँ परमप्रभुको दियोले चाहिँ हाम्रा सबै कुरा, भावना, विचारदेखि सबै कुरालाई चाहिँ के गर्छ? प्रकट गर्छ भन्नुहोस्। आमेन। अर्को कुरा के हो भन्दाखेरि परमप्रभुको दियोले मानिसलाई आफ्नो असल अस्तित्व र वास्तविकता बुझ्न मद्दत पुर्याउँछ। मानिसले आफ्ना लुकेका र अवचेतन पक्षहरूलाई पनि देख्न थाल्छ, जसले उसलाई आफ्नो जीवनका उद्देश्य र धार्मिक मार्गमा अघि बढ्न मद्दत गर्छ। हालेलुया। परमप्रभुको दियोले चाहिँ के गर्दैछ भने हामीलाई चाहिँ हाम्रो वास्तविक अस्तित्व, म के हुँ, म को हुँ भन्ने कुराको बारेमा पनि यसले हामीलाई के गर्दो रहेछ? बुझ्नका लागि के गर्छ? मद्दत गर्छ। जब हामी परमेश्वरको वचन पढ्छौँ, जब हामी परमेश्वरलाई चिन्छौँ, हामीले वास्तविक व्यक्ति को भन्ने कुरा हामी थाहा पाउँछौँ। परमेश्वरको वचन नपढेको व्यक्तिले चाहिँ त्यो प्रकारको प्रकाश, त्यो प्रकारको कुरालाई प्रकट उसको जीवन हुन सक्दैन, किनकि प्रभुको वचन हाम्रो दियो हो कि। हालेलुया, आमेन। जब परमेश्वरको वचन तपाईँहरूमा पढ्छौँ, अध्ययन गर्छौँ, यसले हाम्रो वास्तविक मनुष्यत्वलाई प्रकट गरिदिन्छ कि। अनि हामी को भन्ने कुरा यसले हामीलाई बुझाइदिन्छ। हाम्रो अस्तित्व के हो, हाम्रो उत्पत्ति कसरी भयो भन्ने कुरा सबै कुरा चाहिँ बुझ्नको लागि यसले के गर्छ? हामीलाई मद्दत गर्छ। यसले हामीलाई सहायता गर्छ। सबैले हालेलुया, आमेन। अर्को कुरा हाम्रा लुकेका पक्षहरू, लुकेका पक्ष के के हुन सक्छन् भन्नुहोस् त? पापहरू हुन सक्छन्, कति वर्षौँदेखि चाहिँ मनमा रहेका तितोपनहरू कुरालाई पनि परमेश्वरको त्यो प्रकाशले चाहिँ प्रकट ल्याउँछ, त्यो सबै छर्लङ्गै बनाइदिन्छ कि। हालेलुया। अर्को कुरा जसले गर्दा हाम्रो जीवनका उद्देश्य र धार्मिक मार्गमा हामीलाई अघि बढ्न मद्दत गर्छ। परमेश्वरको पवित्रतामा हिँड्न, परमेश्वरको वचनमा हिँड्न हामीलाई यसले के गर्छ? सहायता गर्दछ। हालेलुया। यस्तो दिव्य प्रकाशले एक व्यक्तिको भित्री मन र आत्मालाई शुद्ध र सचेत बनाउनमा पनि भूमिका खेल्छ, जसले आत्मा जागरुकता र आत्मा सुधारका लागि प्रेरित गर्छ। यस पदले भन्न खोजेको कुरा चाहिँ परमप्रभुको मार्गदर्शन र दिव्य प्रकाशको शक्ति र महत्त्वलाई स्पष्ट पार्छ, जसले मानिसलाई उसको गहिरो आत्मिक अवस्था र स्वभावलाई पहिचान गर्न मद्दत गर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? आज मान्छेले प्रकाश नपाएसम्म, परमेश्वरको दियोले काम नगरेसम्म मान्छेले आफू को हो भन्ने कुरा बुझ्दैन कि। अस्ति जाजरकोटमा एकजना व्यक्तिलाई प्रार्थना गरी माग्दैन छ, मैले लास्टमा भने म पापी हो भने स्वीकार्न लाग्दा म पापी होइन भन्यो, तिन म पापी हुँदै होइन भन्यो। आज हेर्नुहोस्, आज जब अन्धकारले मान्छेलाई छोपेको हुन्छ, आज परमप्रभुको दियोले जब मान्छेको जीवनमा काम गरेको हुँदैन, मान्छे आफूलाई धर्मी सोच्छ। जब परमेश्वरको प्रकाश र ज्योति चाहिँ तपाईँ र मेरो जीवनमा आउँछ नि, म चाहिँ यो खालको मान्छे हो भन्ने कुरा नि त्यहाँ प्रकट हुन्छ। आमेन। त्यस कारणले गर्दा परमेश्वरको दियोले हाम्रो वास्तविक मनुष्यतालाई बुझ्न, भित्रको कुरालाई, पापलाई पनि प्रकट गर्न सहायता गर्छ।
म को हुँ र म कहाँबाट लडेको थिएँ र कहाँबाट उठ्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरको दियोले, त्यो प्रकाशले गर्छ। आमेन, हालेलुया। त्यो नभएसम्म मान्छेले बुझ्न सक्दैन, साँच्चै भनेको मान्छेले बुझ्न सक्दैन। त्यस कारणले गर्दा याद राख्नुहोस्, आज संसारमा भएका थुप्रै मानिसको विवेकलाई चाहिँ केले आक्रमण गरेको छ? दुष्ट आत्माले। केले आक्रमण गरेको छ भन्नुहोस् त? दुष्ट आत्माले गरेको छ। केले आक्रमण गरेको छ? पापले आक्रमण गरेको छ। तर तपाईँ र मेरो विवेक चाहिँ दुष्टताबाट, पापको आक्रमणबाट हामीले टाढा राख्नुपर्छ। हालेलुया। तब मात्रै हामी सही तरिकाले अगाडि बढ्न सक्छौँ। आमेन। अनि अर्को कुरा छ, विवेकलाई ख्रीष्टको रगतले शुद्ध पारिनुपर्छ। सबैले हेर्नुहोस्, विवेकलाई येशू ख्रीष्टको रगतले शुद्ध पारिनुपर्छ। हे प्रभु, यसरी हात राख्नुहोस्। हे प्रभु, यो मेरो विवेकलाई तपाईँ येशू ख्रीष्टको रगत लाउँदछु। तपाईँको रगतले मेरो विवेकलाई शुद्ध पारिदिनुहोस्, येशू ख्रीष्टको नाउँमा। आमेन। अब सुन्नुहोस्, विवेकलाई किन येशू ख्रीष्टको रगतले शुद्ध पारिनुपर्छ भन्दाखेरि चाहिँ आज हाम्रो विवेकमा येशूको रगत लगाएको छ भने हामी पाप गर्दैनौँ, हामी परमेश्वरको वचनमा हिँडिरहन्छौँ, हामी परमेश्वरको डरमा हिँड्छौँ। र मैले यो कुरा गर्नु हुँदैन, यो कुरा गर्यो भने परमेश्वरको लागि के हो? यो शत्रुता हो। प्रभुलाई मन नपर्ने कुरा, मैले यो कुरा गर्नु हुँदैन भन्नेको एउटा के हुन्छ, स्पष्टीकरण, एउटा स्पष्ट कुरा हामीभित्र आउन थाल्छ के। जसै म तपाईँलाई बताउन चाहन्छु, योसेफ भन्ने मान्छेको विवेकमा, बाइबलमा उसको विवेकमा येशूको रगतले शुद्ध पारिएको थियो, जसको कारणले गर्दा पोतिफरको श्रीमतीसँग सुत्नबाट उसले इन्कार गर्यो। अनि अर्को कुरा, दानियल अनि उनको साथीहरूमा चाहिँ उनीहरूको विवेक शुद्ध थियो। शुद्ध भएको कारणले गर्दा नबूकदनेसरले बनाएको त्यत्रो 30 मिटरभन्दा माथि अग्लो सुनको मूर्तिलाई उनीहरूले ढोगेनन्, किनभने उनीहरूको विवेक शुद्ध थियो। उनीहरूले चाहिँ यो ढोग्ने कुरा चाहिँ परमेश्वर बाहेक कसैलाई दण्डवत गर्नु हुँदैन, अन्य देवी देवताको सेवा हामीले गर्नु हुँदैन, हाम्रो परमेश्वरको विरुद्धमा यो पाप हो भन्ने कुरा उनीहरूले बुझेको थियो, किन उनीहरूको विवेक शुद्ध थियो। त्यस कारणले गर्दा उनीहरूले त्यो कुरा इन्कार गर्यो। हालेलुया। यदि आज विश्वासीको विवेक शुद्ध छैन भने आज विश्वासी के हुन्छ? अविश्वासीहरूसँगै एउटै जुवामा नारिन्छ। अनि संसारका मान्छेले जे रीति तिथि गीति जे जे गर्यो त्यो सबै कुरा पछ्याउँछ, केही हुँदैन, केही हुँदैनतिर जान्छ। किन? विवेक शुद्ध पारिएको छैन नि। तर जसको विवेक शुद्ध पारिएको छ नि, त्यसले संसारका रीतिरिवाजहरू, जो कुरा छोडेर आएको कुराहरू, जो कुरा त्यागेर आएको कुरा मान्दैन कि उसले एउटै कुरालाई मान्छ, परमेश्वरको कुरालाई मान्छ। ताली बजाउनुहोस्, हालेलुया। जसको विवेक येशू ख्रीष्टको रगतले शुद्ध पारिएको छ, त्यसले मान्छेलाई होइन, आफन्तलाई होइन, परमेश्वरलाई खुसी पार्नेतिर लाग्छ के। तर आज हाम्रो कम्प्रोमाइज हुन्छ, हाम्रो सम्झौता हुन्छ। हाम्रो सम्झौता के हुन्छ? संसारसँग सम्झौता, हामी ठिकै, यता पनि ठिकै, उता पनि ठिकै गर्छौँ। सुन्नुहोस्, जब हाम्रो विवेक शुद्ध पारिँदैन नि, संसारको कुरा र परमेश्वरको कुरा एउटै लाग्छ। अनि परमेश्वरको कुरा पनि के लाग्छ? क्रिस्चियन धर्म हुन पुग्छ। धर्मले धर्म लाउँछ, रीतिले रीति आउँछ, थितिले थिच्छ, कर्मले कमरा बनाउँछ। जो कुरा हामीले छोडिरहेको फेरि त्यही कुरा गर्दैछौँ भने that means के हो भने तपाईँ र मेरो विवेक अहिले पनि शुद्ध पारेको छैन, त्यसलाई शुद्ध पारिन जरुरी छ भने त्यही कुरा छोडेको होइन, होइन, फेरि त्यो छोडेकै कुरा गर्दैछ भने चाहिँ। त्यस कारणले गर्दा म तपाईँलाई के कुरा बताउन चाहन्छु भने यो हाम्रो विवेक चाहिँ हेलो येशूको रगतले चाहिँ शुद्ध पारी धोइनुपर्छ। यो नधोएसम्म उद्धार त हुन्छ, सुधार हुँदैन के। त्यस कारणले गर्दा यो विवेक चाहिँ ठिक ठाउँमा ल्याउन जरुरी छ। ताली बजाउनुहोस् परमेश्वर। हालेलुया। आमेन। अर्को कुरा, हिब्रू 9:14 ले भन्छ, ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूको विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कपट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। हेर्नुहोस् त, यहाँनिर हिब्रूको लेखकले के भन्छन् भन्दाखेरि चाहिँ येशू ख्रीष्टको रगतले हामीलाई मरेका कामहरूबाट जीवित पार्दछ। हालेलुया। केले जीवित पार्छ भन्नुहोस् त? येशू ख्रीष्टको रगतले। येशू ख्रीष्टको रगतले तपाईँ र मलाई शुद्ध पार्दछ। येशू ख्रीष्टको रगतले तपाईँ र मलाई जीवन दिँदछ। येशू ख्रीष्टको रगतले तपाईँ र मलाई पुनर्स्थापित गर्दछ। येशू ख्रीष्टको रगतले तपाईँ र मेरो पाप क्षमा गर्दछ। येशू ख्रीष्टको रगतले हामीलाई संसारको फोहोर मैला दुष्ट कुराबाट अलग गर्दछ। ताली बजाउनुहोस्। बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दा हिब्रूको लेखकले के भन्छ, तिमीहरू चाहिँ येशूको रगतले, हिजोको दिनमा येशू प्रभु चिन्नुभन्दा पहिला तिमीहरूको विवेक मरेको थियो। जब येशू प्रभुले चिन्यौ, अब येशूको रगत तिम्रो विवेकमा आएको छ, तिमीले बुझेका छौ येशू तिम्रो मुक्तिदाता हो, येशू तिम्रो प्रभु हो भन्ने कुरा बुझेका छौ। त्यसकारण अब तिमी के भएका छौ? जीवित भएका छौ। हालेलुया। तिमी जीवित भएको कारणले गर्दा अब तिमी संसारको कुरालाई होइन, तिमी ख्रीष्टको कुरालाई हेर्छौ। हालेलुया। यदि हामी ख्रीष्टको कुरा हेरिरहेका छैनौँ भने चाहिँ यद्यपि अहिले पनि हामीमा के छ? समस्या छ भन्ने कुरा बुझिन्छ कि कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो विवेक येशूको रगतले शुद्ध नभएसम्म चाहिँ हामी पूर्ण आज्ञाकारी हुन सक्दैनौँ प्रिय। त्यस कारणले गर्दाखेरि हामी पूर्ण आज्ञाकारी हुनका लागि पनि हाम्रो विवेक येशूको रगतले शुद्ध पारिएको हुनु पर्यो। आज मानिसहरूले किन पाप गर्न छोड्दैनन्? यद्यपि क्रिस्चियन हुँदाखेरि, क्रिस्चियन भएको 10 वर्ष, 15 वर्ष, 20 वर्ष हुँदा, विश्वासी हुँदा, चर्च गएको हुँदा पनि किन परिवर्तन भएको हुँदैन? किन भन्दाखेरि उनीहरूले परमेश्वरको कुरालाई चाहिँ एउटा धर्मको रूपमा लिएका छन्। धर्मको रूपमा होइन, हामी धार्मिकतामा जाने मानिसहरू हो। जसको विवेक शुद्ध पारिएको त्यसले धर्मलाई होइन, परमेश्वरको धार्मिकतालाई पछ्याउने। येशू धर्मको लागि आउनु भएन, उहाँ धार्मिकताको लागि आउनुभयो। ताली बजाउनुहोस् परमेश्वरलाई। त्यस कारणले गर्दा हाम्रो विवेकमा चाहिँ येशूको रगत लगाइनुपर्छ। अर्को कुरा, यस पदले भन्न खोजेको मुख्य कुरा के हो भने मसीहको बलिदान, येशू ख्रीष्टको बलिदानको माध्यमबाट हामीलाई परमेश्वरको सेवा गर्न योग्य बनाएको छ। यसले भन्न खोजेको कुरा के रहेछ भन्नुहोस् त? येशू ख्रीष्टको बलिदानद्वारा अथवा मसीहको बलिदानद्वारा हामीलाई परमेश्वरको सेवा गर्नको लागि योग्य बनाएको छ। येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको रगतले मात्र हामीलाई के बनाउँछ? योग्य बनाउँछ। यहाँनिर तीनवटा कुरा छन्। ख्रीष्टको बलिदान भन्ने कुरा छ, येशू ख्रीष्टको बलिदान भनेको छ, येशू ख्रीष्टले आफूलाई निर्दोष र शुद्ध रूपले परमेश्वरको समक्ष अर्पण गरेर हाम्रो पाप र अपराधको शुद्धि गर्नुभयो। हेर्नुहोस् त, येशू ख्रीष्टले हामीलाई कसरी शुद्ध गर्नुभयो भन्दाखेरि चाहिँ आफूलाई निर्दोष रूपले परमेश्वरको सामु उहाँले चाहिँ हाम्रो पापको लागि उहाँले आफूलाई चाहिँ शुद्ध रूपले आफूलाई अर्पण गर्नुभयो। उहाँमा कुनै प्रकारको पाप थिएन, उहाँ निष्कोट, उहाँ पाप रहित थुमा हुनुहुन्थ्यो। उहाँ त्यही भएको कारणले गर्दा हाम्रो पाप र अपराधहरूलाई चाहिँ उहाँले त्यो रगत बगाइकन के पार्न दिनुभयो? शुद्ध बनाइदिनु भयो, शुद्ध पार्नुभयो। हालेलुया। अर्को कुरा, उहाँले आफ्नो रगत दिई हाम्रो पापको क्षमा गरेर हामीलाई शुद्ध बनाउनु भयो। हालेलुया। हेर्नुहोस् त, येशू ख्रीष्टको रगतले हामीलाई शुद्ध बनाउनु भयो। परमेश्वरका कहाँ उहाँ आफूलाई पवित्र थुमाको रूपमा उहाँले अर्पण गर्नुभयो र सारा मानिसहरूको लागि उहाँले हामीलाई दिनुभयो, ताकि उहाँको रगतले हामीलाई के बनाउनु भयो? अब शुद्ध बनाउनु भयो। अब हामी शुद्ध भएका मानिसहरूले कसको सेवा गर्न सक्छौँ? परमेश्वरको सेवा गर्न सक्छौँ। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया। अर्को कुरा, यसले आन्तरिक शुद्धता, भित्री शुद्धता कुरा पनि गर्छ। ख्रीष्टको बलिदान हाम्रो बाहिरी शुद्धता मात्र होइन, हाम्रो अन्तरात्माको शुद्धता पनि हो। हामीलाई आत्मिक रूपमा मरेको कामहरूबाट मुक्त पारेर परमेश्वरको सेवा गर्न योग्य बनाउँछ भन्छ कि। ख्रीष्टको रगतले चाहिँ खालि हामीले बाहिरी रूपमा मात्र जय मसीह भन्ने, हालेलुया भन्ने, ओ प्रभु धन्यवाद, हालेलुया, होसन्ना, पुड्का पुड्की नाचना भन्नको लागि मात्र होइन के। येशू ख्रीष्टको रगतले चाहिँ हाम्रो बाहिरी मात्रै देखावटी मात्रै होइन, भित्री रूपमा पनि परिवर्तन हो। बाहिरी मात्र परिवर्तन होइन, भित्री पनि परिवर्तन हुन खोज्यो। हालेलुया। बाहिरी शुद्धता मात्र होइन, भित्री शुद्धता, दुवै कुरा हो। त्यो केले गर्छ? येशू ख्रीष्टको रगतले गर्छ। आमेन। जसले गर्दा हामीलाई परमेश्वरको सेवा गर्न योग्य बनाउँछ। अर्को कुरा 3 नम्बरमा छ परमेश्वरको सेवा। ख्रीष्टको बलिदानले हामीलाई केवल छुटकारा मात्र दिएको छैन, तर हामीलाई परमेश्वरको साँचो सेवा गर्ने अवसर पनि दिएको छ। जब हाम्रो अन्तरात्मा शुद्ध हुन्छ, तब हामी परमेश्वरको उद्देश्य अनुसार जिउन सक्षम हुन्छौँ। हालेलुया। हेर्नुहोस् त, येशू ख्रीष्टको रगतले चाहिँ के गर्दो रहेछ भने हामीलाई शरीरको छुटकारा मात्रै होइन है त, तपाईँ र मेरो शरीरको रोग निको पार्न मात्रै येशू आउनु भएन, उहाँले हाम्रो आत्मालाई पनि बचाउनु भयो। हालेलुया। कतिचोटि हामीले येशू प्रभुलाई चाहिँ खालि के सोच्छौँ, येशू प्रभुलाई चाहिँ देवता, चर्च एउटा मन्दिर, येशू एउटा देवता, पास्टर एउटा झाँक्री। गलत। येशू प्रभु कुनै देवता होइन, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। पास्टर कुनै झाँक्री होइन, पास्टर एउटा पुजारी हो, प्रभुको सेवा गर्ने व्यक्ति हो। हालेलुया। अनि चर्च कुनै मन्दिर होइन, यो चाहिँ प्रभुको आराधना गर्ने ठाउँ हो। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले के कुरालाई बुझ्नुपर्छ भन्दाखेरि चाहिँ येशूको बलिदानले हामीले शरीरको रोग मात्र निको पार्नलाई मात्र भन्दा पनि हामीलाई परमेश्वरको साँचो सेवा गर्न अवसर पनि यसले हामीलाई दिन्छ। अर्को कुरा, यसले हाम्रो अन्तरात्मा, जब हाम्रो भित्री आत्मा शुद्ध हुन्छ तब हामी परमेश्वरको उद्देश्य अनुसार चाहिँ उहाँको सेवा गर्न जिउन के हुन्छौँ, सक्षम हुन्छौँ। भित्री हृदय शुद्ध भयो भने, हाम्रो अन्तरात्मा शुद्ध छ भने परमेश्वरको योजना अनुसार जिउनुपर्छ भन्ने कुरा, परमेश्वरको उद्देश्य अनुसार मैले जिउनुपर्छ भन्ने कुरा हाम्रो जीवनमा त्यो कुराको लागि हामी के हुन्छौँ, सक्षम हुन्छौँ, क्यापेबल हुन्छौँ के। हालेलुया, आमेन। त्यस कारणले गर्दा हाम्रो विवेकलाई कसको रगतले शुद्ध पारिनुपर्छ? खसीको रगतले हो, येशूको रगतले हो। ताली बजाउनुहोस्। दुई नम्बरमा छ, विवेकले पापको विषयमा कायल पार्छ। सबैले भन्नुहोस्, विवेकले पापको विषयमा कायल पार्छ। सुसमाचार यूहन्ना 8 अध्यायको 9 हेरौँ है त। सुन्नुहोस्, सुसमाचार यूहन्ना 8 अध्यायको 9 पदलाई हामी हेर्छौँ। तर जब तिनीहरूले यो सुने तब ठुलोदेखि सुरु गरी सानासम्म एक एक गरेर येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो अनि त्यो स्त्री उहाँको अघि उभिरही। यहाँनिर म तपाईँलाई बताउन चाहन्छु, आज हाम्रो विवेकले हामीलाई हाम्रो पापको विषयमा पनि कायल बनाउँछ। यहाँनिर एउटा घटना चाहिँ कुन घटना छ भन्दाखेरि, एउटा योभन्दा अगाडि तपाईँले पढ्नुभयो भने त्योभन्दा माथि एउटा व्यभिचारी स्त्री जसले चाहिँ यहुदीहरू सदुकी र फरिसीहरूले चाहिँ उसलाई फेला पारेको छ अनि व्यवस्था अनुसार चाहिँ व्यभिचार गर्दै गरेको कोही पुरुष वा स्त्रीलाई फेला पार्यो भने त्यसलाई चाहिँ ढुङ्गाले हानेर मार्ने चलन थियो। भन्नुहोस्, ढुङ्गाले हानेर मार्ने चलन थियो। अनि यसरी त्यो स्त्री व्यभिचारमा परेको येशू ख्रीष्टको समयमा चाहिँ त्यो स्त्रीले व्यभिचार गर्ने कार्य गर्दाखेरि त्यो सदुकी र फरिसीहरू चाहिँ येशूकहाँ आए। त्यो स्त्रीले ल्याएर चाहिँ अब यसले चाहिँ के के भन्दो रहेछ है, उसै पनि सदुकी र फरिसीले येशूलाई रिस गर्ने, यसले व्यवस्था मान्दैन, उल्टो उल्टो कुरा मात्र सिकाउँछ भन्ने। अब यो स्त्रीको विषयमा यसले के चाहिँ भन्दो रहेछ भन्नको लागि चाहिँ जाँच गर्नको लागि खासमा येशू प्रभुकै जाँच गर्नको लागि खासमा त्यो व्यभिचारी स्त्रीलाई जसलाई तिनीहरूले ढुङ्गाले हानेर मार्न खोजेका थिए, अब के हुँदो रहेछ भनेर चाहिँ येशू प्रभु कहाँ ल्याउँछन् र के भन्छन् भने, गुरुज्यू, व्यवस्था अनुसार येशूले के को छ, कसैले व्यभिचार गर्छ भने त्यसलाई ढुङ्गाले हानेर मार्नु भनेको छ। यो स्त्रीलाई हामीले व्यभिचार गर्दै गरेको भेटायौँ, अब तपाईँ भन्नुहोस्, तपाईँको राय के छ यसमा, सल्लाह तपाईँ भन्नुहोस्। नाइ भन्यो भने चाहिँ अब येशू प्रभुलाई पनि तिनीहरू दोष लाउन भन्यो नि, यो चाहिँ व्यभिचारीलाई सपोर्ट गर्ने, परमेश्वरको व्यवस्थालाई चाहिँ के भन्छ इन्कार गर्ने भनेर दोष लाउनको लागि उनीहरूले भन्न खोजेको। तर प्रभुले त्यहाँ एक प्रकारले उहाँ त सर्वशक्तिमान परमेश्वर, उहाँ त तपाईँको अन्तर्यामी परमेश्वर, सबै कुरा जान्ने परमेश्वर हुनुहुन्थ्यो। तिनीहरूको विचारलाई पनि येशू प्रभुले थाहा पाएर के कुरा भन्नुभयो थाहा छ? ल त्यसो भए ठिकै छ, तिमीहरूमध्ये यो स्त्रीले व्यभिचार गरे ठिक छ, व्यवस्थाले भन्छ व्यभिचार गर्नेलाई ढुङ्गाले मार भन्छ ठिक छ, तर तिमीहरूमध्ये यस्तो मान्छेले पहिलो ढुङ्गा यो स्त्रीमाथि उठाओस्, त्यसको हातबाट यसलाई पहिलो ढुङ्गा त्यो मान्छेले उठाओस् जसले अहिलेसम्म कुनै पाप गरेको छैन। त्यसो भन्दाखेरि कसैको पनि त्यो स्त्रीलाई ढुङ्गाले हान्ने आँट आएन। किन भन्दाखेरि चाहिँ कुनै न कुनै प्रकारले सबैले के गरेको थिए, भित्री रूपमा भए पनि पाप गरेका थिए। यद्यपि उनीहरूको पाप चाहिँ प्रकट भएको थिएन, थाहा पाइएको थिएन। त्यसकारण कसैले त्यो स्त्रीलाई के हानेन भन्नुहोस् त? ढुङ्गाले हानेन। किन? किनकि कसैको हिम्मत भएन। किनकि हान्न खोज्दाखेरि पनि ए यसो ढुङ्गा उठाउँ भनेर खोज्दाखेरि मनमा के भन्यो, अहिले पनि त पाप गरेछस्, हँ? अहिले पनि यस्तो गरेर तेरो थाहा नभएर पो त। भित्र मान्छेले थाहा नभए पनि उसको भित्री मनले त के भन्छ, उसलाई भनिराखेको हुन्छ, घोचिराखेको हुन्छ। कतिचोटि हामीलाई अरूले नभने पनि हाम्रा गलत कुराहरू अरूलाई थाहा नभए पनि तर अरूलाई हामी ढाँटौँला, कुनै मान्छेलाई ढाँटौँला, छलाउँला, हाम्रा आफन्त ढाँटौँला, परिवार ढाँटौँला, तर हामी दुईटा जनालाई ढाँट्न सक्दैनौँ, एउटा परमेश्वरलाई, एउटा आफ्नै विवेकलाई ढाँट्न सक्दैनौँ। विवेकले त दोस्याउँछ, त गलतै होस् भन्छ त। त्यसकारण त्यहाँ पनि ती मानिसहरूको विवेकले तिनीहरूलाई कायल बनायो, किनकि एकदमै तिनीहरूले गरेको पाप खुल्लम खुल्ला नदेखे तापनि कुनै न कुनै प्रकारले तिनीहरूले पनि पाप गरिराखेको थियो, जसको कारणले तिनीहरूलाई कायल बनायो, जसको कारणले कसैले पनि त्यो स्त्रीलाई ढुङ्गाले हान्ने आँट भएन। ताली बजाउनुहोस् परमेश्वर, हालेलुया। त्यस कारणले गर्दा विवेकले चाहिँ मानिसलाई पापको विषयमा पनि कायल बनाउँछ। अर्को कुरा, यस पदले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सुन्नुहोस् है, येशूको करुणा र क्षमाशीलतालाई यसले ध्यान केन्द्रित गर्छ। यसद्वारा येशूले न केवल स्त्रीको बचाउ गरे, बरु उहाँका शत्रुको न्यायिक मानसिकता र हठको असरतालाई प्रकट गरे। यो दृश्यले यस तथ्यलाई पनि प्रदर्शित गर्छ कि येशू मानवता र प्रेमका प्रतीकका रूपमा उभिनुभएको छ, जसले पाप र न्यायको बीचमा करुणा र क्षमा प्रस्तुत गर्नुहुन्छ। हालेलुया। अब उहाँका शत्रुहरूको न्यायिक मानसिकता, न्याय गर्ने, हेर्नुहोस् त, खालि बाहिर रूपमा कसैको प्रकट भयो, भित्र चाहिँ ठुल्ठुला पाप गर्ने र तिनीहरूको गरेको न्यायको तरिकालाई पनि प्रभु येशूले यो प्रकारको कुरा गरेर प्रकट गरिदिनु भयो। अर्को कुरा, यो कुराबाट येशू प्रभुले चाहिँ त्यो स्त्रीको बचाउ मात्र गर्नु भएन, तिनीहरूले गरेको न्यायको वास्तविक कुरा पनि प्रकट गर्नुभयो। अर्को कुरा, यो कुराबाट हामीले के पनि थाहा पाउँछौँ भने परमेश्वरको क्षमा र परमेश्वरको करुणालाई पनि यहाँनिर प्रकट गरेको कुरा छ। हालेलुया, आमेन। येशू प्रभुले के भन्नुभयो त्यो स्त्रीलाई लास्टमा? तिमीलाई कसैले ढुङ्गाले हानेन, खै तिमीलाई ढुङ्गा हानेको गए त भन्दाखेरि, हो अब उपरान्त तिमीले के नगर। येशू प्रभुले यसको भन्दाखेरि चाहिँ त्यसलाई बचाए, व्यभिचारलाई सपोर्ट गरे भने होइन, तर त्यहाँनिर सबै पापी थिए, तर उसको मात्र पाप एक प्रकारले त्यो उजागर एउटा प्रकट भएको थियो। तर येशू प्रभुले के चेतना दिनुभयो भने, ठिक छ तिमीले गल्ती गर्यौ, मैले तिमीलाई क्षमा गरेँ, अब उपरान्त तिमीले के नगर, मजाले भन्नुहोस् न, अब उपरान्त तिमीले के नगर, पाप नगर। हालेलुया, आमेन। कतिजना बुझ्दै हुनुहुन्छ? अर्को कुरा 3 नम्बरमा विवेकलाई शुद्ध राख्नुपर्छ। सबैले भन्नुहोस्, विवेकलाई शुद्ध राख्नुपर्छ। प्रेरित 23 अध्यायको 1 पदलाई हेरौँ है त। यहाँ यसो लेखेको छ, पावलले महासभातिर एकटक लाएर हेरेर भने, भाइ हो, आजको दिनसम्म परमेश्वरको दृष्टिमा मैले शुद्ध विवेकले जीवन बिताएको छु। यहाँ पावलले महासभामा उपस्थित भएका सबैलाई सम्बोधन गर्दै भनेका छन् कि उनले परमेश्वरको दृष्टिमा शुद्ध विवेकका साथ जीवनयापन गरेका छन्। यहाँ पावलले आफ्नो सत्यता, निष्ठा व्यक्त गर्दै आफ्नो जीवनको इमान्दारी, परमेश्वरप्रतिको समर्पणको महत्त्वपूर्ण उदाहरण प्रस्तुत गरेका छन्। यसले हामीलाई पनि आफ्नो जीवनको मार्गदर्शन गर्न, परमेश्वरको मार्गदर्शनमा सत्य र शुद्धता कायम राख्न प्रेरणा दिन्छ। हालेलुया। प्रिय, यहाँनिर यो पावलले चाहिँ जब उसले सुसमाचार सुनाउने क्रममा थुप्रैचोटि पावललाई दुःख आयो, कष्ट आयो। कति मानिसहरूले भने यसले चाहिँ यो प्रकारले यसले एउटा अपवाद फैलायो, कतिले भने यसले चाहिँ प्रकारको यसले गलत गरिरहेको छैन। पावललाई कतिचोटि मार्ने धम्की, कुट्ने पिट्ने धम्की आयो, तर पावलले जहाँ पनि गयो पावलले चाहिँ एउटा गवाही दिन छोडेन। पावलले भन्यो, म पनि कुनै समय म पनि यहुदी धर्ममा म एकदमै गमलियलको चरणमा हुर्केको, एकदम तिमीहरूभन्दा झन् जोसिलो व्यक्ति थिएँ। तर एउटा कुरा थाहा छ, दमस्कसको बाटोमा जब म गएँ, म क्रिस्चियनहरूलाई खेदो सल्टर गर्न गएको थिएँ, यिनीहरूको यसको प्रचार गर्नेहरूलाई म नाश गर्छ भनेर पुर्जी मागेको थिएँ मैले सरकारबाट। तर म दमस्कसको बाटो जाँदाखेरि आकाशबाट एउटा ज्योति आयो, अनि एउटा आवाज आयो, अनि ज्योति आएर म ढलेँ, म लडेँ, मेरो आँखाहरू बन्द भए। अनि एउटा यस्तो आवाज आयो, साउल साउल तिमी मलाई किन सताउँछौ? तपाईँ को हुनुहुन्छ प्रभु? मैले सोद्धा चाहिँ उहाँले भन्नुभयो, म येशू हुँ। त्यसपछि उहाँको यसरी गर्दा म भएँ। त्यसपछि हननिया भन्ने मान्छेले, येशू प्रभुलाई मान्ने हननिया भन्ने मान्छेले प्रार्थना गर्दा म देख्ने भएँ, साँच्चीकै येशू जीवित हुनुहुन्छ भन्ने कुरा उनले जहाँ पनि गएर प्रचार गर्दाखेरि चाहिँ कति मान्छेले चाहिँ एकजना राजा अग्रिपास भन्ने पावल तिम्रो विद्याले तिमीलाई बौला बनाएको छ। परमेश्वरप्रतिको त्यो एउटा काम हामीले पनि गर्न सक्नु पर्यो। हालेलुया। आज संसारले तपाईँ र मलाई भन्नु पर्यो कि तिमीहरूको बाइबलले तिमीहरूलाई एक प्रकारको पागल हो, हामी उनीहरूको लागि पागलै हो। किनकि हामी कसको लागि, हामी कसमा पूर्ण भरोसा गरेका छौँ? हामीले परमेश्वरमा पूर्ण भरोसा गरेका छौँ। हामीले कसमा भरोसा राखेका छौँ? हामीले येशू ख्रीष्टमा भरोसा राखेका छौँ। ताली बजाउनुहोस् परमेश्वरलाई। आमेन। अनि यहाँ पनि पावलले तिनीहरूका खालि महासभामा त्यो ठुलो त्यो मान्छेहरूको माझमा चाहिँ एकदम निर्धक्क भएर नडराइकन तिनीहरू सबैलाई सम्बोधन गर्दै, नमस्कार त के के गर्दै उनले के भन्दैछन् भने, मैले आजको दिनसम्म नि मेरो विवेकलाई चाहिँ मैले शुद्ध राखेको छु भन्दैछ। हालेलुया। यसको मतलब के हो? मैले प्रभु येशूलाई चिनेको दिनदेखि मैले कुनै पनि पाप, त्योभन्दा अगाडि मैले गरेँ होला, तर मैले प्रभुलाई चिनेको दिनदेखि मैले मेरो विवेक शुद्ध राखेँ। मैले परमेश्वरको विरुद्धमा कुनै गलत काम गरिनँ, मैले परमेश्वरको विरुद्ध हुने कुनै काम गरेको छैन भनेर उसले आफ्नो विषयमा एक प्रकारको निर्धक्क भएर चाहिँ उसले गवाही दिने। के तपाईँ र मैले भन्न सक्छौँ, आजको दिनसम्म मैले आफूलाई पवित्र राखेको छु भन्न सक्छौँ? त्यो चाहिँ तपाईँ र मेरो लागि चुनौतीको कुरा हो। हालेलुया। प्रिय, तपाईँ र मैले यो कुरा भन्न सक्नुपर्ने हुन्छ कि मैले प्रभु आजको दिनसम्म आफूलाई पवित्र राखेको छु, आजको दिनसम्म तपाईँको अधीनतामा रहेको छु, आजको दिनसम्म तपाईँको वचनमा रहेको छु भन्ने कुरा हामीले भन्न सक्नु पऱ्यो कि। यदि हामी यस्तो भन्न सक्दैनौँ भने चाहिँ याद राख्नुहोस्, हामी साँचो विश्वासी होइन। आज पावल साँचो प्रभुका दास थिए, जसको कारणले गर्दा उनीहरू सबैलाई आफ्नो इमान्दारिता, आफ्नो निष्ठता है, आफूले गरेका ती कुराहरूको उदाहरण उनले दिएका छन्। आज तपाईँ र मैले पनि भन्न सक्नु पऱ्यो कि प्रभुलाई चिनेको दिनदेखि आजको दिनसम्म मैले कुनै पनि कसैको चोरेको छैन, ठगेको छैन, ढाँटेको छैन, छलेको छैन, झुट बोलेको छैन भन्न सक्नु। आमेन। हालेलुया। यो प्रकारको गवाही अब मेरो जीवनमा हुनु पऱ्यो के। आज हाम्रो विवेक शुद्ध छैन भने हाम्रो गवाही बिग्रिन्छ। एकजना बहिनी धेरै अगमबानी बोल्थिन् अरे, सबले मान्थ्यो अरे, लास्टमा ती बहिनी पहिला गइन् अरे, अन्य जाति केटा पक्रेर। त्यहाँ के भयो? त्यहाँ एक प्रकारले चाहिँ उसले गरेको कुरा प्रभुद्वारा होइन भन्ने कुरा प्रमाणित भयो नि। यद्यपि ऊ परमेश्वरद्वारा भए पनि त्यहाँ एक प्रकार के भयो? गवाही बिग्रियो। आज हाम्रा साना साना क्रियाकलापले चाहिँ ठुल्ठुला गवाही बिग्रिन्छ। र बुझ्दै हुनुहुन्छ? हालेलुया। नाम धऱ्यो आज कस्ता कस्ता पास्टर, अन्य भाषा बोल्ने पवित्र आत्माले भरिएका मानिसहरू पनि आज परमेश्वरभन्दा ठुलो चाहिँ अन्य जातिको त्यो ईश्वर हो भनेर पनि लागेका घटना पनि ताजै छन्, तर नाम लिनु हुँदैन। किन? जब मान्छेको विवेक अशुद्ध हुन्छ नि, मान्छेले चाहिँ पापलाई स्थान दिन्छ। भन्नुहोस्, केलाई स्थान दिन्छ? केलाई स्थान दिन्छ? जब मान्छेको विवेक शुद्ध हुन्छ, त्यसले पापलाई न, दुष्टतालाई न, परमेश्वरको वचनलाई, परमेश्वरलाई, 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 परमेश्वरलाई। ताली बजाउनु येशूको नाममा। हालेलुया। त्यस कारणले गर्दा हाम्रो विवेक शुद्ध राख्नुपर्छ। पावलले चाहिँ भन्न सक्नु पर्यो, आजको दिनसम्म मैले इमान्दार भएको छु, मैले ढाँटेको छैन, छलेको छैन, मैले इमान्दारीपूर्वक दशांश हालेको छु, भेटी दिएको छु, ढाँटेको छैन भन्न सक्नु पर्यो कि? हेलो, के हामीले त्यो भन्न सकेका छैनौँ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आमेन। अनि पावलले पनि यहाँ त्यही कुरा भनेका छन्। उनले आफ्नो सत्यता, निष्ठता व्यक्त गर्दै भनेका छन्। इमान्दारिताको कुरा, उनको समर्पणको कुराको उदाहरण चाहिँ सबै मान्छेका बिचमा उनले चाहिँ त्यो कुरा भन्न सकेका छन्। आमेन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ हामी पनि आफ्नो विवेकलाई शुद्ध राख्नुपर्छ। हालेलुया। अर्को कुरा छ, विवेकले मानिसलाई असल गर्न प्रेरित गर्छ। सबैले भन्नुहोस्, विवेकले मानिसलाई, विशेष गरी विश्वासीलाई असल काम गर्न प्रेरित गर्छ। हालेलुया। हामीहरू रोमी 13 अध्यायको 5 पदलाई हेरौँ है त। रोमी 13 अध्यायको 5 पद के लेखेको छ भने, यसकारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन, तर विवेकको निमित्त पनि तिमी तिनको अधीनमा रहनुपर्छ भनेको छ। यहाँनिर विवेकको अधीनमा किन रहनु? परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन। हामी क्रिस्चियनहरू, हामी परमेश्वरका मानिसहरू, यो देशको नियम कानुन सुन्नुहोस्, हामी यो देशको संविधान, यो कानुनभन्दा माथि छैनौँ। हामी जुन देशमा छौँ, जुन ठाउँमा छौँ, त्यो देशको नियम कानुन, यो देशमा हुने कुनै पनि इलिगल काम, कानुन विरुद्ध काम हामी क्रिस्चियनहरूले गर्न मिल्दैन। हामी खालि प्रभुको डरले मात्र होइन, हामी एक प्रकारको स्वामी परमेश्वरका जन संयमी हुनुपर्छ। हामी परमेश्वरका जनहरू चाहिँ कानुनलाई फलो गर्ने मानिसहरू हुनुपर्छ। हालेलुया। सरकारको अधीनमा पनि बस्नुपर्ने हुन्छ। आज मानिसहरूले चाहिँ तपाईँको चाहिँ फेसबुकमा, युट्युबमा नेताहरूलाई चोर, डाका, फटा भन्छन्। उनीहरूकै प्रकार एउटा के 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 कुरा कार्टुन बनाएर एक प्रकारको नचाहिने कुरा गर्छन्। तर हामीले त्यस्तो गर्नु हुँदैन। हामीले कुनै पनि नेताहरूलाई कुनै पनि हामीले गाली गर्न मिल्दैन, किन भन्दा तिनीहरूलाई पनि एक प्रकारले परमेश्वरले यो देशमा खटाउनु भएको हो। हामी परमेश्वरका जन चाहिँ इमान्दार असल हुनुपर्छ। हामी विवेकको खातिर मात्र होइन, प्रभुको वचनको खातिर। याद राख्नुहोस्, हामीले यस्ता गलत कदमहरू हामीले यो देशको विरुद्धमा कुनै पनि काम हामीले गर्नु हुँदैन। हामीले सरकारको पनि, यो देशका नागरिकको पनि, यो देशको अधीनमा, यो देशको कानुन अनुसार पनि हामी हिँड्नुपर्छ। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया। बुझ्नुहुन्छ? यहाँनिर चाहिँ यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ हामीलाई परमेश्वरको आज्ञा पालन र समाजको कानुनी र सामाजिक व्यवस्थामा आत्मसम्मान र विवेक राख्न आवश्यक छ। यो शान्तिपूर्ण विवेकपूर्ण जीवनयापन गर्ने मार्गदर्शन दिन्छ, जसले न केवल प्रभुको अनुग्रह प्राप्त गर्न मद्दत गर्छ, तर समाजको भलाइमा पनि योगदान पुर्याउँछ। हेर्नुहोस्, यसले चाहिँ हामीले सही तरिकाले आज हामी विश्वासीहरूले सरकारलाई दिनुपर्ने कुराहरू, सरकारकोसँग हुनुपर्ने कुरा पनि हामी इमान्दारीपूर्वक दिनुपर्छ। आमेन। आज हामीले जे पायो त्यो बोल्नु हुँदैन। आज मान्छेहरूले सरकारको विरुद्धमा हुना नहुना कुरा बोल्छन्, नचाहिने नचाहिने कुरा बोल्छन्। अस्ति एकजना हिन्दूकै एउटा कुन चाहिँ एउटा धर्मगुरुले चाहिँ नेताहरू सबै मऱ्यो भने योग्य लाग्यो, त्यो नमरिकन त्यो यो गरेको यो गर्यो। त्यस्तो गलत गर्नु हुँदैन। हामी परमेश्वरका जन, हामी त बरु यी नेताहरूलाई बुद्धि ज्ञान दिनुहोस् प्रभु, हाम्रा देशका नेताहरूलाई बुद्धि ज्ञान दिनुहोस्, यिनीहरूको विवेक सही दिनुहोस् भने यो देशलाई आशिष बन्नुपर्छ अनि परिवर्तन मर्छ भने नाश हुन्छ भने हामीले कहिले गर्नु हुँदैन। किन भन्दा हामी परमेश्वरका मानिसहरू हौँ। हामी प्रभुको दिएको विवेकमा हामी चल्ने मानिसहरू। ताली बजाउनुहोस्। त्यस कारणले गर्दा चाहिँ प्रचण्ड यस्तो, केपी यस्तो, शेरबहादुर यस्तो हामीले भन्न सक्दैन कि त्यस्ता मानिसहरूलाई परिवर्तन होस् भनेर प्रार्थना गर्ने हाम्रो काम चाहिँ अन्य जाति जस्तो हुनु हुँदैन हामीले। हालेलुया। हामी यो देशको कानुनभन्दा माथि छैनौँ, हो कि होइन? कुरा बुझ्दैन? हामी कानुनभन्दा माथि छौँ? हामी संविधानभन्दा माथि छौँ? छैनौँ। यद्यपि हाम्रो अधिकारको लागि लड्न सक्छौँ, किनकि यो देशको कानुन, यो देशको कानुन संविधान हाम्रो अभिभावक हो। हामीले यो कुरा पनि बुझ्नुपर्छ। हामी सामाजिकमा पनि एक प्रकारको चेतनशील प्राणी हुनुपर्छ। हेर्नुहोस् है, आज क्रिस्चियन हो भन्दैमा लाटो भएर अरूले जे भन्यो त्यही पछि हामी लाग्न हुँदैन। याद राख्नुहोस्, किन भन्दाखेरि चाहिँ प्रभुले हामीलाई यो देशमा राख्नुभएको छ नि त। आमेन, हालेलुया। प्रभुले हामीले यो देशमा राख्नुभएको छ। प्रभुले यदि हामीले यो देशमा नराखे भए अर्कै देशमा राख्नुहुन्थ्यो होला, होइन? त्यस कारण हामीले जहाँ राख्नुभयो त्यहाँको त्यो ठाउँको पनि हामीले एक प्रकारको इज्जत कदर गर्नुपर्ने हुन्छ। हालेलुया। जस्तो दानियलको उदाहरण हेर्नुहोस् त, नबुकदनेसर त्यो बेबिलोनमा रह्यो, रहँदाखेरि पनि उनीहरू कति अनुशासित भएर, यद्यपि उनीहरूले पाप पो गरेन, गलत कुरा पो गरेन, तर त्यहाँको मान्नुपर्ने कुरा त मान्यो नि त। तर हामीले गलतै काम चाहिँ गर्नु मान्नुपर्छ भनेको अर्थ चाहिँ गलत कुरा मान्नुपर्छ भने होइन, प्रभुको महिमा विरुद्ध हुने काम होइन। तर यो देशले हामीलाई जुन प्रकारको अधिकार कानुन त्यसमा चाहिँ रहनुपर्छ भने यो पदले पद नखोजेको कुरा त्यही हो। हालेलुया। अर्को कुरा, विवेक डामिन सक्छ। सबैले भन्नुहोस्, विवेक डामिन सक्छ। यो डामिनु भने थाहा छ नि, यो डाम्ने कुरा कस्तो हुँदो रहेछ भने चाहिँ यो हाम्रो गाउँघरमा यसो याद आयो मलाई, के चलन थियो भने त्यो एउटा तातो फलामलाई त्यो कुन चाहिँ तिहारको दिनमा तिनीहरूको परम्परा अनुसार चाहिँ त्यो आगोमा तातो डाम्यो भने त्यो पेटमा लाग्यो भने कहिले त्यो के के त्यो के के पर्दैन, पेटमा त्यो दुख्दैन, त्यो प्रकारको गर्थ्यो कि। मैले यसो थाहा छ मलाई, त्यो अलिकति गरेको छु, हो कि होइन? त्यो डाम्ने भने चस्स गर्ने कि, याद गर्नुहोस्। अब यो विवेक डामिन सक्छ, त्यो डामियो भने के हुन्छ? त्यो डामिनु भनेको के हो? त्यो मर्नु, अचेतन हो के। त्यसले चाहिँ जसो डामिँदाखेरि त्यसले चाहिँ त्यो नदुख्नु हो क्या। प्यारालाइज हुँदाखेरि त्यो जसो प्यारालाइज भयो भने, कसैलाई प्यारालाइज भयो भने कुनै मासु मऱ्यो भने चाहिँ त्यो दुख्छ? चिमट्दा नि दुख्छ? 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 दुख्दैन हो। त्यसै गरी विवेक डामियो भने मान्छेले म पाप गरेको छु, मैले गलत गर्दैछु भन्ने कुरा उसलाई मतलब हुँदैन। उसले पाप गरेको महसुस हुँदैन। यदि जब मान्छेको विवेक डामिन्छ नि, त्यो म गलत गर्दैछु भनेको थाहा हुँदैन, ठिकै गरिरहेको जस्तो लाग्छ, तर वास्तविकको भित्रभित्र नाश भइराखेको हुन्छ प्रिय। त्यसकारण हाम्रो विवेक चाहिँ डामिनु हुँदैन। ताली बजाउनुहोस्। हामी विश्वासीको विवेक डामिनु हुँदैन। यदि हाम्रो विवेक डामियो भने हाम्रो जीवनमा ठुलो समस्या हुन्छ। याद राख्नुहोस्, यहाँनिर पहिलो तिमोथी 4 अध्यायको 2 पदले भन्छ, झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ। विवेक कसद्वारा डामिनेछ अरे? झुट बोल्ने मानिसहरूको छलद्वारा। पावलले के भन्छ तिमोथीलाई? विवेक डामिने कुरा कसद्वारा हुनेछ अरे? झुट बोल्ने, भन्नुहोस् के बोल्ने रे? झुट बोल्ने मानिसहरूका छलद्वारा। याद गर्नुहोस्, आदमको श्रीमतीलाई झुट पहिला कसले बोलेको थियो? दुष्टले, दियाबल, शैतानले, होइन? के झुट बोल्यो? तिमीहरूले यो फल खाऊ, असल र खराबको ज्ञानको फल खाऊ, तिमीहरू को जस्तै हुन्छौ? तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर झुट कसले बोल्यो? शैतानले बोल्यो। अनि झुट बोलेर के गर्यो उसले? छल गर्यो। दुईटा कुरा गर्यो, छल गर्यो, झुट बोल्यो, जसको कारणले गर्दा उनीहरूको विवेक के भयो? डामियो। गर्नु हुँदैन भन्ने कुरा गर्दा हुन्छ भन्नेतिर लाग्यो के। ए प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब हामी झुटको कुरा, छलको कुरामा पर्छौँ, हाम्रो वास्तविक अस्तित्व मेटिन्छ, त्यो डामिन सक्छ। आज मैले तपाईँलाई बताउन चाहेको कुरा के हो भने, आज कति मानिसहरूको जीवनमा चाहिँ यस्ता व्यक्तिहरूले, यस्ता झुटा शिक्षाले, गलत कुराहरूले पनि मान्छेलाई आज भ्रमित पारेको छ। आज जस्तै यहोवाको साक्षी हेर्नुहोस्, आज धेरै झुटा शिक्षा छन् जसले चाहिँ प्रभुको वचनलाई बङ्ग्याएर माता परमेश्वर हुन्छ, यो हुन्छ, त्यो हुन्छ, परमेश्वर त पिता परमेश्वर मात्रै हुन्छ, यसो त केही पनि होइन, तपाईँको सच्चाइमा छ भनेर आज मान्छेको त्यो चाहिँ आज कति क्रिस्चियन यद्यपि विश्वास गरेका व्यक्तिहरूले ब्याकस्लाइड भएर त्यसपछि लाग्नु भनेको के हो? तिनीहरूको विवेक अब डामियो। अब जसरी एउटा प्यारालाइज भएको मासु दुख्दैन, त्यसै गरी अब तिनीहरूले चाहिँ म गलत गर्दैछु भन्ने कुरा पनि महसुस हुँदैन कि शैतानले डाम्छ। त्यस कारण हाम्रो विवेकलाई डामिन दिनु हुँदैन। ताली बजाउनुहोस्। किन आज धेरैजनाको परिवारमा किन समस्या हुन्छ थाहा छ? आज हस्बेन्ड वाइफको बिचमा, आज परिवार परिवारको बिचमा, आज रिलेसन रिलेसनमा किन समस्या हुन्छ? किन त्यो दरकार, किन प्रब्लम खडा हुन्छ? किनभने जब विवेक डामिन्छ नि, अनि मान्छे चाहिँ म के गर्दैछु, म सही गर्दैछु गलत गर्दैछु भन्ने थाहा हुँदैन। याद राख्नुहोस्। त्यसकारण यो विवेक डामिनु भनेको डेन्जर कुरा हो, किनकि यो चाहिँ झुट बोल्ने छलद्वारा हुन्छ। झुट बोल्ने मानिस, झुट बोल्ने व्यक्तिको छलद्वारा हुन्छ। आज कति पास्टरहरूले दुईटा बिहे गर्दा केही हुँदैन, घरमा यति श्रीमती भइराखेकै हुन्छ। आज चर्चका विश्वासीलाई, आफ्नो विश्वासीलाई सही सन्देश दिएर परिवार मिलाइदिनुको सट्टा चाहिँ हस्बेन्ड वाइफ वाइफ बिचमा पनि एकदमै अलग गरिदिने, उल्टा सही शिक्षा दिनुको सट्टा उल्टा मिलाउनुको सट्टा चाहिँ केही पैसाको लोभले, केही पैसाको खानाको हिसाबले चाहिँ त्यस्ता मान्छेको मनपर्दो मनपर्दो वचन दिएर यो पाप गर्ने एउटा लाइसेन्स दिए जस्तो गर्छ। त्यस्ता व्यक्ति, ती सिकाउनेको पनि विवेक डामेको, त्यो सिक्नेको पनि विवेक डामेको। जैसा गुरु ऐसा चेला, दोनों नरकमै ठेलाम ठेला हुन्छ। फेरि कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुभएको छ नि? जस्तो गुरु त्यस्तै चेला, दुईटा जाने कहाँ अन्तिममा नरक। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो विवेक पनि डामिन दिनु हुँदैन, अरूको विवेक पनि डामिन दिनु हुँदैन। हालेलुया, आमेन। यो विवेक डामिने कुरा चाहिँ दुई कुरा, एउटा छलद्वारा, एउटा झुटद्वारा हुने रहेछ। यो कुरा एकदमै हामीले बुझ्न जरुरी छ। सबैले भन्नुहोस् हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ? यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा है, आजको वचन याद राख्नुहोस्। अर्को कुरा, यस पदले भन्न खोजेको कुरा चाहिँ के हो भने झुट बोल्ने मानिसहरूको छलद्वारा विवेक डामिने कुरा हुनेछ, जुनहरूको विवेक तातो फलामले डामेको जस्तो हुन्छ भन्ने वाक्यको अर्थ स्पष्ट रूपमा यसले हामीलाई बुझाउँछ कि अन्तिम समयमा केही मानिसहरू झुट बोल्ने, घमण्ड गर्ने, तिनीहरूको विवेक अन्धकारमा पर्नेछ भनेको छ कि। झुट बोल्ने, घमण्ड गर्ने, मेरो होइन। अस्ति एउटा सियोनको मान्छे, म यो रोहनको पसलमा गएको, उसको कोही आफन्त एउटा सियोनमा गएर कहाँ त्यस्तो रिसाएर एकदमै कस्तो प्रकारले कहाँ माता परमेश्वर त भने पुरा घमण्डले फुलेर आज किन उनको विवेक चाहिँ डामिएको छ, शैतानले डामिसकेको छ। प्रभु दिनुहुन्छ, हामीले यो कुरा विचार गर्नुपर्छ। अर्को कुरा, तातो फलामले डामेको जस्तो भन्नाले चाहिँ व्यक्तिहरूको विवेकमा गहिरो प्रभाव पर्ने कुरा जनाउँछ, जसले गर्दा तिनीहरूले सही र गलतको बिचमा भेद गर्न सक्दैनन्। विवेक डामेको मान्छेले के गर्न सक्दैन भन्नुहोस् त? तातो फलामले डामेको जस्तै भने सही र गलत कुरा के हो भन्ने कुराको प्रभाव उनीहरूले छुट्याउन सक्दैनन्। यसले मानिसहरूको आत्मिक पतनको सङ्केत गर्छ। के गर्छ? आत्मिक पतनको सङ्केत गर्छ, जहाँ तिनीहरूको मनोबल, नैतिकता कमजोर हुन्छ। यसका साथै यो वाक्यले क्रिस्चियन जीवनको वास्तविकतामा मनुष्यको विश्वास र विवेकको महत्त्वलाई पनि जोड दिन्छ, जसमा आध्यात्मिक प्रबोधन र साँचो विश्वासको आवश्यकता छ। हालेलुया। हेर्नुहोस् त, जब विवेक डामिन्छ, मान्छेले के असल के खराब हो भन्ने कुरा उसले छुट्याउन सक्दैन, जसको कारणले गर्दा खराब कुरा गरिरहन्छ गरिरहन्छ। त्यस कारणले गर्दा यो वचनबाट हामीले के बुझ्नुपर्छ भने चाहिँ हाम्रो विवेक चाहिँ डामिनु हुँदैन। यदि डामियो भने चाहिँ त्यो केले गर्दा? झुटद्वारा, छलद्वारा, यस्ता व्यक्तिहरूबाट, यस्ता शिक्षाहरूबाट, यस्ता मानिसहरूबाट हामी बस्नुपर्छ, ताकि हाम्रो विवेक चाहिँ डामिनुबाट बस्न सकोस्। ताली बजाउनुहोस् परमेश्वरलाई। अब सुन्नुहोस् है, 6 नम्बरमा विवेक शुद्ध पारिन सक्छ, विवेक अशुद्ध पारिन सक्छ। तीतस 1:5 यसो लेखेको छ, यसकारण मैले तिमीहरूलाई क्रेटमा छोडेँ कि मैले तिमीलाई अह्राए बमोजिम तिमीले त्यहाँ अपुरा कुरा पुरा गर्नु र हरेक सहरमा एल्डर नियुक्त गर्नु। यहाँनिर पाउलले चाहिँ आफ्नो चेला तीतसलाई चाहिँ एउटा क्रेट भन्ने ठाउँमा छोड्दैछन्। अनि त्यो ठाउँमा उनले त्यो क्रेटमा भन्ने ठाउँमा किन छोड्दैछन् भने अब पाउलले गरेका अपुरा कामहरू, पाउलले कतिजनाले सुसमाचार सुनाएका थिए, कतिजनालाई पाउलले गर्न नसकेका अब बाँकी काम चाहिँ अब कसले गर्नुपर्ने थियो? हेलो, पाउलले गर्न नसकेका, पाउलले गर्न अपुरा काम अब उसको चेलाले तीतसले गर्नुपर्ने थियो। यसको लागि उसले के गर्नु पर्थ्यो? विवेक अशुद्ध हुन सक्दैन। त्यस कारणले गर्दा हरेक सहरमा त्यहाँ चाहिँ एकदम राम्रा व्यक्ति, एकदम योग्य व्यक्ति, अगुवा छान्दाखेरि पनि, एल्डर छान्दाखेरि सही व्यक्तिलाई चाहिँ उसले जिम्मा दिनुपर्ने थियो। हालेलुया। यदि सही व्यक्तिलाई जिम्मा दिएन भने के हुन्छ? के हुन्छ भन्नुहोस् त? यदि सही व्यक्तिलाई जिम्मा दिएन भने के हुन्छ? सबै कुरा भताभुङ्ग हुन्छ। आज मैले सही व्यक्ति नछानेको कारणले गर्दा मलाई धोका दिएर गए। आज सही व्यक्ति नछानेको कारणले मैले कतिचोटि म प्रभुलाई क्षमा माग्छु, प्रभुलाई म प्रार्थना गर्छु। सही व्यक्ति नछानेको कारणले गर्दा आफ्नो स्थान दिए, आफ्नो घरमा ठाउँ दिए, आफ्नो गर्ने त्यो पुरा अभिषेक, त्यो सबै कुरा बताए। आज ती व्यक्तिहरू नछानेको कारणले गर्दा आज उल्टो एउटा आत्मिक रूपमा त आत्मिक बुवाहरू भने उल्टो चाहिँ यहाँबाट सिकेर थाहा पाएर उल्टो हाम्रो विरुद्धमा गनगन गरिरहेका छन्। र पनि प्रभुले क्षमा गरून्, केही छैन। तर प्रभुले यहाँबाट पनि केही पाठ सिकाउनुहुन्छ। तर त्यस कारण त यो तीतसलाई पनि क्रेटमा छोडेपछि त्यहाँको माहौल पाउललाई थाहा थियो, आत्मिक बुवा हो नि त। विचार गर्नु है, विचार गर्नु, समस्या हुन्छ भनिया। हालेलुया। प्रिय, आज हाम्रो सङ्गत पनि सही व्यक्तिसँग नहुँदाखेरि हामीलाई धोकाधडी हुन सक्छ। त्यस कारणले गर्दा हाम्रो विवेक पनि अशुद्ध हुन सक्छ। आज पार्टीभित्रै पनि हेर्नुहोस्, एउटा लिडर सही परेन, यदि सही व्यक्ति चाहिँ आफ्नो पार्टीमा आएन भने त्यसले चाहिँ पार्टी नै भताभुङ्ग गरिदिन्छ, जसको कारणले गर्दा त्यो कमजोर हुन्छ। आज चर्च पनि त्यस्तै हो। यदि चर्चभित्र हामी सही व्यक्तिको नेतृत्वमा आएन, सही व्यक्ति अन्डरमा एउटा अरू त्यो सहायक व्यक्तिहरू पनि ठिक भएनन् भने चाहिँ त्यो पुरै भाँडभेल हुन्छ। त्यहाँ एउटा परमेश्वरको काम भन्दा पनि शैतानको राज्यको काम हुन्छ, फुट र गुटबन्दीको काम हुन्छ। त्यस कारण त यो तीतसको जिम्मा के छ भने क्रेटमा चाहिँ सही एल्डर छान्नु, सही व्यक्तिलाई जिम्मा दिनु छ। ताली बजाउनु, हालेलुया। नत्र के हुन सक्छ? विवेकले गाह्रो हुन सक्छ। त्यस कारणले गर्दाखेरि अशुद्ध हुन सक्छ। आज कतिचोटि म यहाँ रिसाउँदिनँ, म सोध्छु, कतिचोटि मान्छेले गरेका बानी बेहोरा सोध्छु, सोध्ने बित्तिकै रनक दिन्छु। तर म प्रभु आफूलाई कुल राख्छु, प्रभु मलाई क्षमा गर, अहिले म धेरै कुरा कमजोरी छु। किनकि आज हाम्रो गलत व्यक्तिलाई हामीले स्थान दियो भने, हामी पाप नगर्ने व्यक्ति, हामी सही नम्रतामा हिँडेका व्यक्तिलाई पनि तिनीहरूको कारणले गर्दा हामीलाई हाइपर बनाउँछ। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरूबाट जोगिनुपर्छ। त्यस कारण हाम्रो विवेक अशुद्ध हुनबाट, यिनीहरूको अशुद्ध विवेक कारणले गर्दा हामीलाई पनि अशुद्ध हुन सक्छ। किन भन्दाखेरि हिलोमा खुट्टा राख्यो भने, हिलोमा ढुङ्गा भने किचड कहाँ हुन्छ? हेलो, कहाँ हुन्छ? आफैतिर। त्यस कारण यस्ता किचडहरूबाट हामी बच्नुपर्छ। हामी शुद्ध भएका मानिसहरू पनि के हुन सक्छौँ? अशुद्ध हुन सक्छौँ। त्यस कारण हाम्रो विवेकलाई के गर्नुपर्छ? शुद्ध राख्नुपर्छ। अशुद्ध हुन सक्छ, शुद्ध राख्नुपर्छ। त्यस कारणले गर्दा यस पदले अर्को कुरा के पनि भन्न खोजेको भन्दाखेरि चाहिँ यहाँनिर प्रत्येक सहरमा एल्डर नेतृत्व गर्ने भने चाहिँ प्राउड सदस्यहरू, एकदम सही व्यक्तिहरू नियुक्त गर्नुपर्छ भनेर चाहिँ पावलले तीतसलाई भनेको। अर्को कुरा यसले चाहिँ चर्चको नेतृत्व र व्यवस्थामा महत्त्वपूर्ण कुराहरू, अर्को कुरा तीतसलाई जिम्मेवारी दिएको कुरा छ। अनि यो कुरालाई चाहिँ तीतसले चाहिँ स्थिरता र पवित्रता विभिन्न कुराहरू गरेर चाहिँ उसले प्रयोग त्यहाँनिर काम गर्नुपर्ने कुरा छ। हालेलुया। अनि उनले सधैँ सधैँ नियुक्ति, सधैँ प्रार्थना र ध्यानपूर्वक निर्णयको उनलाई आवश्यकता छ। उनले सधैँ प्रार्थना गर्नुपर्ने कुरा, सधैँ सही व्यक्ति छान्नुपर्ने कुरा, यसको लागि उनले प्रार्थना गर्नुपर्ने कुरा। यदि प्रार्थना बिना आज कति कुरा हतारमा गऱ्यो भने लतार हुन्छ। बाइबलले भन्छ, हतार गर्नेले बाटो बिराउँछ, त्यस कारणले गर्दा याद गर्नुहोस्, इजरायलीहरू धेरै हतार गरेको कारण कनान देशमा जानलाई 40 दिनमा पुग्नुपर्ने ठाउँमा 40 वर्ष लाग्यो। त्यस कारण धेरै हतार गर्दाखेरि काम बिग्रिन्छ। त्यस कारणले धेरै हतार गर्नु हुँदैन। आज मानिसहरू ए आयो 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 आयो, अमेरिकाको, कोरियाको, अस्ट्रेलियाको आयो आयो। आज कतिजना तपाईँलाई थाहा छ त्यो जङ्गलबाट अमेरिका जानेहरू अहिले कति अलपत्र परेका छन्। आज मान्छेले लोभले लाभ, लाभले विलाप भन्छ। आज दलाल एजेन्टहरूले पैसा खाइदिन्छन्, ए फल्ना बहिनी फल्ना दाइ यस्तो छ उस्तो छ भने लोभ देखाएर जान्छ, लास्टमा पैसा लत्तै फस्छ। त्यसका हतार गर्नु हुँदैन। हामी विवेक चाहिँ विचार गर्नुपर्छ। त्यसको कारणले गर्दा हाम्रो सही विवेक पनि उनीहरूको कारणले गर्दा अशुद्ध हुनसक्छ, उनीहरूको कारणले गर्दा त्यो प्रकारको एउटा समस्या हुनसक्छ। त्यस कारण हामी धेरै कुरामा विचारशील हुनु जरुरी छ। हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ? कतिजना आनन्द आइरहेछ वचन? ताली बजाउनुहोस् परमेश्वरलाई। 7 नम्बर छ विवेक कमजोर हुन सक्छ। सबैले विवेक कमजोर हुन सक्छ। पहिलो कोरिन्थी 8 अध्यायको 12 पदमा हेरौँ। अब यसरी आफ्ना भाइहरूका विरुद्धमा पाप गर्दा तिनीहरूका दुर्बल विवेकलाई चोट लाउँदा तिमीहरू ख्रीष्टको विरुद्धमा पाप गर्दछौ। यहाँनिर पावलले चाहिँ विशेष गरी चाहिँ कोरिन्थीको मण्डलीलाई के भन्दैछ भने भाइहरूका विरुद्धमा भने चाहिँ के हो भने नयाँ विश्वासी, कोही कोही चाहिँ प्रभुलाई भर्खर भर्खर चिनेको विश्वासी हुन्छ, कोही चाहिँ प्रभुलाई चिनेको परिपक्व विश्वासी हुन्छ, किनकि विश्वासको लेभल एउटै हुँदैन। त्यस कारणले गर्दा यदि हाम्रो गरेको क्रियाकलापबाट, हाम्रो गरेको बोली वचन लवाई खबाई आचरणबाट चाहिँ नयाँ आएकोलाई चोट पुग्न सक्छ, उसलाई नराम्रो लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्छ। हालेलुया। जस्तो उदाहरणको लागि मैले कसैलाई फर्स्ट वर्ष लिड गर्न दिएँ चर्चमा, पास्टर बुवाले पुरानोले चाहिँ तपाईँलाई गरेको त खत्तम भयो, मिल्दै मिलेन भने त बिचराकोलाई त है तेरी है मनमा खिन्न लाग्छ लाग्दैन? लाग्छ लाग्दैन? उसको विवेक ए मैले त बिगारेको जस्तो लाग्छ। तर हामीले त्यही कुरा चाहिँ सही तरिकाले सिक्दै हुनुहुन्छ, राम्रो भयो, अझै राम्रो गर्नुहोस् भनेको त त्यो विवेकले के भन्छ, अझ त्यसले प्रोत्साहन पाउने भयो, हौसला पाउने भयो। हालेलुया। तपाईँलाई त प्रार्थना गर्न आउँदैन, तपाईँलाई त यस्तो आउँदैन त्यस्तो आउँदैन, उसलाई त झन् नराम्रो लाग्ने। त्यस कारणले गर्दाखेरि हामी प्रभुका जनहरूले, हामी प्रभुमा अलिकता पुरानो विश्वासीहरूले चाहिँ नयाँ विश्वासीहरूसँग व्यवहार गर्दाखेरि हाम्रो बोली वचन आचरण ठिक हुनुपर्छ। नत्र हाम्रो गरेको बोली वचन ठिक भएन, यो यति वर्षको विषय चाहिँ ठिक छैन, म त के होइन, पुरानो विश्वासीले नै यो चुरोट खान छोडेको छैन भने नयाँ विश्वासीले छोड्छ त भर्खरै, यो आफू 10-15 पानीमा डुबेर आफूले त छोडे होइन, के हामीलाई छोडाउँछ भन्छ के। त्यस कारणले गर्दा नयाँ आउनेलाई पनि चोट पुग्न सक्छ। त्यस कारणले गर्दा पहिला हामी आफू ठिक हुनुपर्छ। हालेलुया। ताली बजाउनुहोस्। पावलले भने त्यही हो कोरिन्थीको चर्चलाई। आमेन। पहिला अरूलाई सुधारको शिक्षा दिनलाई पहिला आफूले सुधारको शिक्षा लिनु पर्यो। एकचोटि एउटाको बच्चा धेरै मिठाई गुलियो चिज खान्थ्यो अरे, अनि गुलियो चिज खाएको कारणले गर्दा त्यसको गुलियो चिज छुटाउनै गाह्रो भयो अरे। अनि एकजनाले चाहिँ अब यो गुलियो चिज खाना छुटाउनको लागि चाहिँ महात्मा गान्धीलाई भेट भनेछ। अनि त्यसले आफ्नो बच्चा लगेर चाहिँ महात्मा गान्धीलाई भेटेछ। अनि महात्मा गान्धीले के भनेछ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ अब अर्को हप्ता अथवा एक महिनापछि आउनुहोस् रहेछ। अनि एक महिना बाद जानुहोस्। एक महिना बाद गएपछि महात्मा गान्धीले बताएछ गुलियो यसरी छोड्ने भनेर। अनि त्यो दिदीले सोधेछन्, गान्धीजी यही कुरा तपाईँले एक महिना अगाडि किन नभन्नुभएको भन्दाखेरि गान्धीले भनेछ, किनकि एक महिना अगाडि मै पनि त्यो गुलिया धेरै खान्थेँ, अनि मैले छोडेँ कसरी छोडिँदैछ थाहा पाएँ, त्यसपछि मैले बताएँ भनेछ कि। हालेलुया। आज हामीले अरूलाई पाप नगर भन्नको लागि, अरूलाई व्यभिचार नगर भन्नको लागि, अरूलाई झुट नगर भन्नको लागि पहिला आफूले पनि गर्नु भएन, अरूलाई भन्न सक्छ। हालेलुया। आफूले गर्ने अरूलाई नगर भन्दाखेरि मान्छेले पनि पत्याउँदैन। त्यस कारणले गर्दा नयाँ विश्वास जसको कारणले गर्दा त्यसको प्रभाव पर्न सक्छ। त्यस कारणले गर्दा हामीले धेरै विचार गर्नुपर्ने हुन्छ। आमेन। अर्को कुरा यस पदले भन्न खोजेको कुरा के हो भने पवित्र शास्त्रले हामीलाई सम्झाउँछ कि परमेश्वरको वचनले हामीलाई बताउँछ कि हाम्रो व्यवहारले अरूसँग कस्तो प्रभाव पर्न सक्छ। यस अवस्थामा यदि हामीले अरूको विश्वास वा विवेकलाई चोट पुर्यायौँ भने त्यो केवल उनीहरूको कमजोर विश्वासको कारणले मात्र होइन, त्यस्तो तरिकाले हामीले ख्रीष्टको येशू प्रभुको नामलाई पनि कलङ्कित गर्छौँ। यसले प्रेम र संवेदनशीलता हुन अत्यन्त महत्त्वपूर्ण छ। हालेलुया। हाम्रो व्यवहार ठिक भएन भने विश्वासी भड्किन सक्छ, चर्च नहुन सक्छ, जसको कारणले गर्दा हामी कसको नाम कलङ्कित गर्छौँ? परमेश्वरको नाम कलङ्कित गर्छौँ। त्यस कारणले गर्दा हामी संवेदनशील, हामी कहाँनिर बोल्दा के हुन्छ, कस्तो हुन्छ, हामी एकदम प्रेमको भाषा बोल्नु पर्यो के, तब मान्छेलाई उत्साह जागरण हुने। हालेलुया।
प्रेमको भाषा बोलेन भने चाहिँ अलिक गाह्रो हुन्छ। कहिलेकाहीँ यो पसलतिर जाँदाखेरि नि कोही कोही साहुको त व्यवहारै सकेको, जहाँनिर पस्नै मन लाग्दैन कि। एकचोटि एउटा ठाउँमा मोबाइलको रेट खोज्न खोजेको, अनि अलिकता हामीले खोजेको मोबाइल पाएन, अनि बिहान बिहान त यस्ता कबाडी मान्छे कहाँबाट आउँछ भन्छ त। मलाई त्यस्तो नराम्रो लाग्यो है, मलाई त रिस उठ्यो। 2 लाखको फोन छ देखा भने। त्यस्तो व्यवहार गर्नु हुँदैन, एकदमै त्यो गलत कुरा हो। आज मान्छेको त्यो व्यवहार ठिक हुनुपर्छ। हालेलुया। तर कोही कोही साहुहरू विचार गर्नुहोस्, नकिने ठास, हास धन्यवाद, हास अर्कोचोटि आउनुहोस्, हास भन्छ, एकदमै मिठो हेर्नुहोस्। जसको कारणले गर्दा त्यो नकिने मान्छे अर्कोचोटि ए ठिक छ है मान्छे जान्छ, हो कि होइन? हालेलुया। त्यस कारण हाम्रो बोली वचन आचरण सही हुनुपर्छ, ताकि नयाँ विश्वासीले पनि हामीलाई हेर्छ है, हेर्छ है, विचार गर्छ, कस्तो छ दाइ दिदीहरू, पहिलाको विश्वास कस्तो छ, यतिकै छ कि गाह्रो छ, त्यही अनुसार उनीहरूले हामीलाई हेरिरहेको। त्यस कारणले गर्दा हामीले आफूलाई एकदमै विचार, उनीहरूसँग प्रस्तुत हुँदाखेरि पनि हामी प्रेमको भाषा बोल्ने, उनीहरूलाई उत्साहको कुरा बोल्ने, अनि प्रभुको महिमा हुन्छ। आमेन। नत्र त्यही नयाँ आएको ब्याकस्लाइड हुन सक्छ, समस्या हुन्छ। हालेलुया। अर्को कुरा के छ, विशेष गरी हाम्रो कार्य अरूको आध्यात्मिक स्थिति विश्वासमा असर पर्न सक्छ भनेको छ। हामीले ख्रीष्टको नामलाई कलङ्कित गरेको छ के हुन सक्छ, अरूको आत्मिक जीवनमा पनि यसले एउटा गहिरो असर पर्न सक्छ। त्यस कारणले गर्दा तपाईँ र म जो पुराना विश्वासी क्रिस्चियनहरू छौँ, भर्खर आएकाहरूसँग व्यवहार गर्दा ठिक प्रकारको व्यवहार गर्नुपर्छ। आमेन। यदि हामी त्यो संसारका रीतिथिति गरिरहेका छौँ, नयाँलाई पनि त्यही गर भन्दैछ भने पुरानोले के भन्छ? नयाँ आएकोले आफूले चाहिँ गर्न सक्दैन, मलाई चाहिँ बडो नियम सिकाउँदो रहेछ भन्छ भन्दैन? यस्तो त भन्दै रहेछ भने त्यो हुनसक्छ। त्यस कारणले गर्दा हामीले सबै कुरालाई चाहिँ एकदमै विचार गर्नुपर्छ। हालेलुया। अब हामी वचनको अन्तिम अन्तिमतिर छौँ, निष्कर्षतिर। कसरी असल विवेक प्राप्त गर्न सकिन्छ भनेर भन्नुहोस्। कसरी असल विवेक प्राप्त गर्न सकिन्छ? हालेलुया। अब सुन्नुहोस् है, कसरी असल विवेक प्राप्त गर्न सकिन्छ भन्दाखेरि चाहिँ के छ भने नम्बर 1 मा सुन्नुहोस्, मुक्ति। सबैले भन्नुहोस्, मुक्ति। हिब्रू 10:22 अनुसार चाहिँ मुक्ति पायो भने मात्र हामीले असल विवेक प्राप्त गर्न सक्छौँ। हालेलुया। हिब्रू 10:22 अनुसार। अर्को कुरा छ 2 नम्बरमा बप्तिस्मा। सबैले भन्नुहोस्, बप्तिस्मा। पहिलो पत्रुस 3 अध्यायको 21 पद अनुसार बप्तिस्मा भयो भने पनि हामीले के असल विवेक प्राप्त गर्न सक्छौँ। हालेलुया। अर्को कुरा नम्बर 3 मा छ, बाइबलप्रति आज्ञाकारिता भयो भने हामीले असल विवेक प्राप्त गर्न सक्छौँ। हिब्रू 5:14। हालेलुया। अर्को कुरा छ 4 नम्बरमा, परमेश्वरको वचनमाथि विश्वास राख्यौँ भने पनि हामीले असल विवेकलाई के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ। पहिलो तिमोथी 1 अध्यायको 19 पद। अनि लास्टमा छ, परमेश्वरको सामु उहाँको वचनको आज्ञाकारिताद्वारा आफ्नो विवेकलाई हामीले सफा राख्न अभ्यास गर्यौँ भने पनि असल विवेक प्राप्त गर्न सक्छौँ। प्रेरित 24 अध्यायको 26 पद। हालेलुया। र हामीले यहाँ पाँचवटा कुरा जो चाहिँ असल विवेक प्राप्त गर्न सक्छ भन्ने कुरा थाहा पाएका छौँ। आउनुहोस्, हामीसँग प्रार्थना गरौँ।